आजको अन्धकार हटाई भोलिको उज्यालो खोज्ने, शिक्षाको ज्योति बाल्दै देशमा सुशान्ति छर्ने, सपनाका खानी हुन् आँखाका नानी, फुल झैँ सुन्दर बुद्ध झैँ ज्ञानी। आजको अन्धकार हटाई भोलिको उज्यालो खोज्ने, शिक्षाको ज्योति बाल्दै देशमा सुशान्ति छर्ने, सपनाका खानी हुन् आँखाका नानी, फुल झैँ सुन्दर बुद्ध झैँ ज्ञानी। को बुझ्न सक्दछ यिनको रहस्य, यिनै हुन् देशका उज्यालो भविष्य, उज्यालो भविष्य, उज्यालो भविष्य, उज्यालो भविष्य, उज्यालो भविष्य।
मैले जवानीको जोसमा गल्ती गरेँ। मदनले भनेको ठिक हो। म विदेश गएको राम्रो। बरु विदेशबाट नै पीडितको परिवारलाई सक्ने सहयोग गरेर पश्चाताप गरे राम्रो हुन्छ। यता त कानुनी रूपमा सजायको हकदार छु। म जेल जानुपर्ने हुन्छ। त्यसैले कसैले थाहा नपाउने गरी म विदेश नै गए राम्रो हुन्छ। हो, म विदेश नै जान्छु।
हेलो।
हेलो छोरी, के छ छोरीको हालखबर?
हजुर बाबा, आज मेरो याद कसरी आयो हजुरलाई? धेरै दिनपछि फोन गर्नु भएन।
म अलि बिजी भएर छोरी। छोरी, मेरो छोरीले त मेरो कुराहरू बुझ्छ नि, रिसाउनु हुँदैन।
ल ल बाबा, हजुर नेपाल कहिले आइसिन्छ नि?
छोरी, छोरी यो वर्ष पनि म आउन नपाउने भयो।
छोरीको बिहेमा बाबा नभएर हुन्छ? मेरो कोही नभएको जस्तो भएन।
तिमीले तिम्रो बारेमा सबै भनेको थियो, तिम्रो विवाह म धुमधामसँग गरिदेऊला भनेर। तर यसपालि पनि म आउन नसक्ने भए के गर्ने होला छोरी? तर मेरो बारेमा सबै कुरो थाहा छ नि छोरीलाई, तिमी त समझदार छौ नि। सही है छोरी।
हस् बाबा, आफ्नो ख्याल गर्नुहोला हजुरले।
त्यसै अनुसार विवाह सक्नु, म आएपछि म छुट्टै गरौँला।
हस् बाबा, मिल्छ भने छिटै मिलाएर आउनु होला।
सरी है छोरी, मेरो छोरीले बाबाको कुरा बुझ्छ नि, नरिसाउनु है प्लिज।
हस् बाबा।
तिमीले पनि आफ्नो ख्याल गर्नु, ज्वाइँलाई पनि सम्झेको छ भनिदिनु। ल म राख्छु है छोरी।
हस् बाबा।
भन्नु है,
को हो?
भन्नु है,
ए दाइ, तपाईँ आउनुभयो? आउनु न, बस्नु न दाइ।
भाइ एक्लै? दिदी कहाँ हो?
दिदी भर्खर बाहिर जानुभएको छ, के काम थियो कि दाइ?
होइन, बाटो यसो परेर त्यसो छिरेको।
दाइ कसो भन्नु, के सोच्ला? तेरो दिदी मलाई मन पर्ने कसरी भन्नु? मैले भन्नै सकेँ।
दाइ, ए दाइ, के भयो? किन टोलाउनु भएको?
के भएछ न?
आउनुभयो, भेटघाट भयो, खुसी लाग्यो दाइ।
के भएछ न? भाइले के गर्दैछ?
दाइ, मेरो आफ्नै सानोतिनो व्यापार छ, खाना लाउन पुगेकै छ। मेरो जीवनयापन यसरी नै चल्दैछ दाइ।
धेरै राम्रो, आफ्नो भविष्य चिन्ता गर्नु।
दाइ, अहिले त म धेरै बुझ्ने भएको छु। आफ्नो भविष्यप्रति चिन्ता लिएर धेरै सचेत भएको छु म।
तिमी जस्तो केटाहरू धेरै बिग्रेछ। तिमीले काम गरेको मलाई धेरै खुसी लागेको छ।
दाइ, कहाँ उनीहरू आफ्नो बुवाको काखमा हुर्केको खेलेको मान्छे। हामीलाई त आमा बुवाको काख के हो भन्ने पनि थाहा भएन। हामी त आफ्नो आमा बुवाको काखमा कहिले पनि खेल्न पाएनौँ दाइ। अनि उनीहरूसँग दाँचेर कहाँ मिल्छ र? पहिले उनीहरूसँग खेलेको हिँडेको गल्तीको पश्चाताप गर्दैछु दाइ म।
मलाई धेरै खुसी लाग्यो। भाइ, म अहिले जाउँ,
खाजा खाएर जानु नि दाइ।
पछि खाउँला नि भाइ।
रूपा दिदी, ए रूपा दिदी, रूपा दिदी, रूपा दिदी, ए रूपा दिदी, के भयो?
ए सानो, तिमी कतिखेर आयौ?
हजुर, म भर्खर आएको। बिरामी मान्छे, के भयो तपाईँलाई? किन यसरी डराइराख्नु भएको?
त्यत्तिकै यसो विगतको कुराहरू सम्झिँदै। अनि तिमीलाई म यहाँ छु भनेर कसरी थाहा भयो त?
तपाईँको छोरीको खोजीमा हराउनु भएको थियो भन्ने हामीले धेरै हल्ला सुन्यौँ। हामीले तपाईँलाई धेरै खोज्यौँ। पछि थाहा भयो तपाईँ बिरामी छ भन्ने कुरा। तपाईँ मदनको घरमा छ भनेर थाहा भयो, म आएँ। अहिले कस्तो छ त?
अहिले ठिक छु। मदन र सोहनाले आफ्नो आमालाई जस्तै हेरविचार नगरेको भए म कहाँ ठिक हुन्थेँ र? अहिले उनीहरू भएको हुनाले म ठिक छु।
भगवान्ले हेर्छन् भनेको यही हो। आज भगवान बनेर सुहाना र मदनले तपाईँलाई साथ दिए। मैले मदनलाई बाटोमा भेटेको थिएँ। मदनले तपाईँ माथि छ भनेर भन्यो, त्यही भएर तपाईँलाई भेट्न म आएँ।
ठिक गर्यौ। गाउँमा पनि तिमी नै हो मलाई सहयोग गर्ने। अहिले तिमी आयौ, मेरो आफ्नो बल बढ्यो।
ठिक छ दिदी, समय अनुसार सबै ठिक हुन्छ। आफ्नो स्वास्थ्यको अहिले ख्याल राख्नु।
अहिले म धेरै ठिक छु। यसरी मदन र सुहानालाई कति दुःख दिने। अब म मेरो आफ्नो बाटो लाग्नुपर्छ। मेरो छोरीलाई अब न्याय दिनुपर्छ मैले।
सबै ठिक हुन्छ, पिर नलिनुहोस्। भर्खर निको भएर आउनुभएको छ, 2-4 महिना आराम गर्नुहोस्।
आराम गर्नु गरिसकेँ, अब लड्नु पर्नेछ। अब मेरो लक्ष्यमा पुग्नु पर्नेछ।
अब अगाडि तपाईँले के सोच्नुभएको छ दिदी?
सबैको ढोकामा हात गुहार गरिसके, कसैले केही गरेन। सबैजना मौकाको फाइदा मात्रै उठाउँछन्। अब म अनसन बस्छु, हक अधिकारको लागि लड्छु। मेरो छोरी जस्तो न्याय नपाएका धेरै छन्। मेरो छोरीको न्यायको लागि अब अगाडि बढ्छु।
तपाईँको हरेक कदममा म तपाईँलाई साथ दिन्छु। कुरा गर्दै जाँदा दिन बितेको पत्तै भएन। अहिले म जान्छु।
अनि बस न, खाजा खाएर जानु। अनि साउजीको हालखबर के छ नि?
खै मान्छेको जिन्दगी कहिले के कहिले के। अहिले म एक्लै बस्छु, पछि भेटेर तपाईँलाई सबै कुरा गरौँला।
जिन्दगीमा कुन बेला के हुन्छ भन्ने कसैलाई थाहा छैन। तिमीले पनि जिन्दगीमा धेरै ठक्कर खाएको जस्तो छ।
हो दिदी, यो पछि भेटेर म कुरा गरौँला। तपाईँको हरेक कदममा म साथ दिनेछु। अहिले म जान्छु। हस् त, नमस्ते।
ए हुन्छ।
अन्जना, के गरिरहेछौ यार? घुम्न जाउँ।
नजाने यार, आज मलाई कतै जानु मन छैन।
किन यसो हेर्दा त मायाजालमा परे जस्तो छ, कसैको मायाजालमा पर्यो कि के हो?
होइन हौ, त्यस्तो केही पनि होइन। मायामा पर्नको लागि केटा पनि पाउनु पर्यो नि।
मैले थाहा पाउँछ भनेर नभनेको।
साँच्चीकै हो, अहिलेसम्म कोही छैन, पछि भयो भने भनौँला नि तँलाई।
ल ल, मायाको पीडा नभने नै थाहा हुन्छ। यो कुरा सबै छोड्दे, जाउँ घुम्न।
होइन हौ, आज मलाई जान मन छैन, पछि जाउँला नि।
त जान्छस् भनेर आएको।
होइन, आज कतै नजाने, आज घरमै बस्ने।
त्यसो भए त मेरो काम छ।
तेरो बोयफ्रेन्ड भेट जानला होला।
त्यसो भन्छस् भने त त्यस्तै हो। त्यसो भए म गएँ।
ल ल, भोलि आइज है।
छोरी, आज तिमीहरू दिदीभाइ मिलेर मलाई यस्तो पागल भएको मान्छेलाई आज सध्य बनायौ, धेरै धन्यवाद छ। मलाई यति आफ्नो मान्छेले पनि गर्दैन थियो होला। तिमीहरू दिदीभाइलाई धेरै धेरै आशीर्वाद छ छोरी।
आमाको आशीर्वाद सधैँभरि चाहिन्छ आमा हामीलाई। तपाईँलाई हामीले आफ्नै आमा सरह सोचिसकेका छौँ अनि तपाईँ यो घरको सदस्य पनि हुनुहुन्छ। त्यही भएर घराइसी कुरा गरौँ भनेर सल्लाह गर्न बसेकी आमा म।
आज मलाई तिमीहरूले आमा भन्यौ, आमाको दर्जा दियौ। आज तिमीहरूले ठुलो मेरो लागि त्याग गर्यौ। के भन्न लागेछौ भन न।
भाइको बिहे गरौँ भनेको, भाइले मेरो बिहे नगरिकन उसले आफ्नो बिहे गर्न मानेन। त्यही भएर हामीले बिहे गर्न लागेको आमा। अनि आमासँग सल्लाह लिऊँ, आमाले के भन्नुहुन्छ त्यही अनुसार गरौँ भनेको नि है भाइ?
हो नि दिदी, आमाले जे भन्नुहुन्छ त्यस्तै गरौँ।
हो, तिमीहरूको विचार राम्रो छ। अब तिमीहरूको भविष्य बढाउनु पर्छ अगाडि, तिमीहरूको जिन्दगी आफै बनाउनु पर्छ। अब बिहे गर है।
आमाले पनि बिहे गर भन्नुभयो। म राहुललाई भन्छु, अनि तिमी चाहिँ सबिनालाई फोन गरेर मन्दिरमा आऊ भन न है।
हुन्छ हुन्छ दिदी।